अनि हाम्रो भाइस सेक्रेटरी बहिनी, तपाईँहरू आउँदा नाम लेखाउनुहुन्छ नि, नम्बर दिनुहुन्छ नि, उहाँ बहिनी जहिले पनि टेबलमा हुनुहुन्छ उहाँ, तर कहिलेकाहीँ तल पनि आउनुहुन्छ है फेरि। रसिली।
डबल काम उहाँको।
यो मेरो चाहिँ लास्टमा ल। अर्को हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ। दिपेन्द्र दाई चाहिँ यहाँ जति पनि प्रोजेक्ट हुन्छ त्यसमा यता ठेकदारको टिमबाट प्लस हाम्रो टिमबाट त्यो काम क्वालिटीमा भएको छ कि छैन, सामानहरू राम्रो लगाएको छ कि छैन र कामको हामीले डिजाइन गरे अनुसार गरेको छ कि छैन चेक गरिदिने उहाँको रोल हुन्छ है। त्यसपछि हाम्रो सुनिता दिदी, उहाँले चाहिँ हाम्रो जति पनि यो फोटोहरू यताउता गरिदिने र फिल्डमा आएर पनि सहयोग गर्नुहुन्छ उहाँले।
ल सुनिता दिदीलाई पनि बधाई छ।
उहाँले चाहिँ हाम्रो सबै फोटो खिच्छ। उहाँ क्यामेरा बोकेर आउनु साथ तपाईँहरूले फोटोहरूमा चाहिँ राम्रो तरिकाले मर्ने गरी काम गरेर जस्तो गरिहाल्नुहोस् कि त्यो फोटो त
सम्पूर्ण सबै सम्पूर्णमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत तथा नमस्कार दर्शकवृन्द। आज 2082 सालको 20 कार्तिकको दिन म यहाँ फेरि हाम्रो जेष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु। यहाँ आज के कस्तो श्रमदान हुँदैछ म जानकारी दिनेछु दर्शकवृन्द। यहाँ त आज सुरुमा यहाँ हाम्रो श्रमदाताहरूले काम गर्दै हुनुहुँदो रहेछ। सबैलाई नमस्कार। ढोक दिया, ढोक दिया, सबैलाई ढोक दिया। के के काम कर दिया? ढुङ्गा छानिया, माटो बोक दिया। ओके। ओ ठिक छ, ठिक छ। ओहो ल, यो चाहिँ फेरि माटो कहाँ थियो दिदी? यो पहिला ए उताको कता लाँदै हुनुहुन्छ? पर लाँदै हुनुहुन्छ? ढुङ्गा छान्दै हुनुहुँदैछ। ए होइन, ढुङ्गा छानेर लाने कि माटो छानेर लाने? ए ओके ल ल। ए ल दर्शक, यहाँदेखि चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँको माटो चाहिँ उता सलिन गर्ने ठाउँमा लाँदै रहेछ। ढुङ्गा चाहिँ सलिन गर्ने ठाउँमा, अनि माटो चाहिँ पल्लो अर्को साइडमा लाँदै रहेछ है दर्शकवृन्द। ल ल ल, कस्तो छ
यहाँबाट तपाईँहरूले
छान्ने तपाईँहरू चाहिँ।
दुईतिर उयो गर्दै हुन्छ।
ल दर्शकवृन्द, यहाँको माटो चाहिँ अब माटो चाहिँ छानेर पर साइड लाँदै हुनुहुन्छ दर्शकवृन्द। अनि ढुङ्गा चाहिँ यतापट्टि सलिन हुँदैछ, त्यहाँनिर लाँदै रहेछ छानेर। यहाँ सलिन गर्दै रहेछ है यहाँ ढुङ्गाको यो बाटो। आजदेखि चाहिँ यहाँ बाटो बन्दै रहेछ है दर्शकवृन्द। ओहो, यसरी यति मजाले यहाँ देख्न सक्नुहुन्छ। ढुङ्गाको सलिन लाएर यसरी लाँदै हुनुहुन्छ है दर्शकवृन्द। यो भयो बाटो, बिचबाट बाटो। अब यसलाई ढुङ्गा यसरी राखेपछि माथिबाट ढलाइ गर्ने, त्यसपछि चाहिँ बाटो हुन्छ दर्शकवृन्द। यहाँ यसरी काम हुँदैछ। यता ढुङ्गा फ्याँक्दै हुनुहुन्छ। ओके ल, ओहो रमाइलो छ। ल दर्शकवृन्द, यो ढुङ्गा चाहिँ हाम्रो श्रमदाता दिदीबहिनीहरूले यताबाट चाहिँ यहाँनिर अलिकति अस्ति जम्मा गरेर राख्नु भएको रहेछ माटोहरू। त्यो माटोबाट ढुङ्गा छानेको चाहिँ यता बाटोको लागि यता राख्दै हुनुहुन्छ, अनि माटो चाहिँ यता पर जहाँ प्रयोग गर्ने त्यता लाँदै हुनुहुँदो रहेछ दर्शकवृन्द। यस्तो छ है आजको यहाँ श्रमदान। यस्तो भइसक्यो हाम्रो जेष्ठ नागरिक मनोरञ्जन पार्कको अवस्था यस्तो छ। ओहो ल, यस्तो छ है यस्तो। यो चाहिँ खोलाको ठाउँ चाहिँ खोला नै रहने अरे दर्शकवृन्द। यहाँ ल पानी त यहाँनिर जमिसकेछ। यहाँ हेरौँ यहाँ के हुँदैछ। गोपाल दाईले केही भन्ने हो? हाम्रो गोपाल दाईलाई सोध्ने हो।
यही यो के भन्छ संरचनाकै लागि हो कि सबै काम हुँदै गरेको। यहाँ हाम्रो यो पेरिमिटर बाटो जुन वरिपरि आउँछ नि, अब त्यो बाटो यो ठुलो ढुङ्गाको छेउ हुँदै हुँदै यहाँ आउँछ क्या तपाईँको। यहाँ आएर चाहिँ यो बाटो यो पानी माथिबाट चाहिँ अब पानी पछि चाहिँ लोटस भर्ने प्लान छ। लोटस गार्डन माथिबाट चाहिँ हिँड्दै आउँछ मान्छे होइन, त्यहाँदेखि उता जान्छ, त्यहाँबाट एउटा पुल माथि जान्छ, अनि माथि गएर यहाँ एउटा रेस्ट बस्ने ठाउँ शीतल, अनि उता पल्लोपट्टि एउटा शीतल, अनि यहाँ माथि आएर यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा हट बन्छ यो ढुङ्गामाथि हट बन्छ।
अनि यो लोटसमाथि चाहिँ के हिँड्ने कसरी बनायो, के गर्ने?
लोटस माथि हिँड्ने भन्नाले लोटस भुइँमा हुन्छ तर पुल जस्तो हुन्छ कि माथि हिँड्ने चाहिँ। तर त्यो पुल चाहिँ हाम्रो फलामको त्यो उवाला बनाउँछ पत्तीवाला, अनि मुनि मुनि पनि देख्नु मिल्यो, दाहिने बायाँ माथि देख्नु मिल्छ कि। एउटा ऊ भयो सेन्सेसन भनौँ न, मजाले लोटस माथि हिँड्ने जस्तो कि। अब लोटस फुलाउनु सक्यो भने लोटसै लोटस भयो भने त त्यो माथि अब हिँडेपछि त होइन अर्कै मजा हुन्छ नि त। र त्यसमा will chair पनि अब ऊ चाहिँ हुनु पऱ्यो, will chair friendly चाहिँ।
अरू यो बिचमा यो ढुङ्गा राखेकोहरू छ नि भाइ, यो के को लागि यो ढुङ्गा राख्यो हामीले यहाँ
हजुर बिचमा ए यो यता यहाँ वाल बन्दैछ हाम्रो, यो ढुङ्गे पर्खाल बन्दैछ। ढुङ्गे पर्खालबाट यहाँ चाहिँ हाम्रो गरावाला 7 गरा पोखरी बन्छ, माछा पोखरी हो। अनि यो बिचमा अनि 7 गरा माछा पोखरीको फेरि वरिपरि घुम्ने र हिँड्ने बाटो हुन्छ क्या तपाईँको।
यो बिचमा है यो? कस्तो सात गरा भन्नाले भाइ?
7 गरा भने 7वटा गरा स्टेपमा
ए छङ छङ झर्दै झर्दै गएको स्टेप।
त्यो हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको ठाउँ यहाँ दुईवटा पुल पनि हुन्छ तपाईँको, अनि त्यो पुलबाट वारिपारी आउने अनि वरिपरि हिँड्नु मिल्ने होइन, त्यस्तो हुन्छ तपाईँको। त्यसको लागि चाहिँ तयारी हुँदैछ त्यहाँ। त गल्फको कन्सेप्ट उता ठाउँ बनाइसकेको छौँ हामीले, अब त्यसलाई अलिअलि सेटल गरेर फेरि त्यसलाई चिल्लाउँछौँ, त्यसो कम्प्याक्ट गर्छौँ, अनि बल्ल काम सुरु हुन्छ।
गल्फको कन्सेप्ट चाहिँ कता के भयो?
त्यता चाहिँ एकजना डोनर चाहिँ आउनुभएको छ, उहाँसँग अलिक पछि हामी अब कुरा गर्छौँ ठाउँ रेडी भएपछि। अब अहिले चाहिँ त्यस्तै हुन्छ तपाईँको, उता काम हुन्छ, उता काम हुन्छ होइन, पर काम हुन्छ, तल चाहिँ अब मिस्त्री काम हुँदैछ अनि यता गर्दै हुनुहुन्छ, त्यसरी काम चाहिँ छुटेर गरेको हुन्छ।
सबैलाई आफ्नो आफ्नो कामको जिम्मेवारी दिएर।
जिम्मेवारी दिएको छौँ हजुर। त्यो गऱ्यो भने मात्रै छिटो काम सर्छ नि त, एकै ठाउँ काम गऱ्यो भने यहाँ फेरि काम एकदम ढिलो सर्छ, त्यही भएर ठाउँ ठाउँमा छुटिनु भएको छ। सबैलाई आफ्नो जिम्मेवारी थाहा भइसकेको हुन्छ कि बिहानै आउँदा, अनि त्यही अनुसार काम गर्नुहुन्छ। हुन्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यहाँ हाम्रो गोपाल राई दाईले थोरै जानकारी दिइसक्नु भएको छ यहाँ कहाँ के कता बनाउने भनेर। यो यस्तो अहिले श्रमदान भव्य नै हुँदैछ हाम्रो जेष्ठ नागरिक मनोरञ्जन पार्कमा। यस्तो छ है यहाँ। अब हाम्रो दिदीहरू के गर्दैछ यहाँ जाउँ। यस्तो रे, ओहो ल यस्तो छ है अवस्था, यस्तो छ, यस्तो घाम पनि छ यति धेरै। के हुँदैछ यता? राम्रै छ। ल यहाँ हाम्रो दिदीले के गर्दै हुनुहुन्छ?
घरिघरि
ए भिटामिन वाटर बनाउँदै
ए
टुरको मिडिया उहीँ हुनुहुन्छ, उहाँ एकदम अप्ठ्यारो ठाउँमा
हुनुहुन्छ रहेछ।
भिटामिन ए चाहिँ
झुन्डी झुन्डी खिच्ने उहीँ हुनुहुन्छ।
आमाहरूको लागि थोरै पानीलाई मात्रै, कलर मात्रै।
ल ल ल, ओहो यो चाहिँ
ए
खिचिदिएको नि
ल
यो चाहिँ उहाँहरूलाई,
नानालाई
ल
आमाहरूलाई।
आमाहरूको लागि यो चाहिँ
हजुर।
एनर्जी ए चिनी बिना होला होइन तारा दिदी?
एकदम थोरै छ त्यहाँनिर। हजुर, 1.5 लिटरमा आधीमा आधी मात्रै छ यो।
चिनी
ए
ओहो
हजुर, यो पानीको कलर मात्रै।
कलर मात्रै।
हजुर, अलिअलि बास्ना आउँछ, त्यसैले
कलरमा
हजुर।
आमाहरूलाई चाहिँ अब यसो पानी पिए जस्तो हुने।
ठिक भयो।
अब अलिकति
एनर्जेटिक
चाख्नु
हजुर, यो इनर्जी अब गाडी
ओरेन्ज हो।
ओरेन्ज।
कुद्दैन होला, अनि त्यही भएर नि बाइक पनि त कुदाउनु पर्यो नि त होइन, पेट्रोल बिना त हुँदैन।
गाडी त
अन्त धरानको दादाहरू खाएर माटो केलाउँदो रहेछ।
हजुर, अनि अलिक बुढो इन्जिन भनेर, वृद्ध इन्जिन भनेर क्या आमाहरूलाई थोरै थोरै कलर मात्रै लगाइदिएको।
त्यो चाहिँ होइन है,
पेट्रोल चाहिँ होइन,
यो होइन, स्कुटरहरू कुदाउनु त पर्यो नि त होइन।
पेट्रोल चाहिँ होइन है, जीवन जल, जीवन जल भन्नुपर्छ होइन।
अनि उहाँ ग्रिन टी खाँदाखेरि बियर खायो भन्नुभयो नि त नि पहिले।
हो
त्यस्तो कुरो भयो नि त।
अब यो हो र
मान्छेको लागि त पेट्रोल सरह नै भनौँ न।
पेट्रोलै हो नि, हामीलाई त पेट्रोलै हो नि, हाम्रो त यहाँ तागत आउनु पर्यो।
एनर्जी बुस्ट गर्ने भनेपछि पेट्रोलै हो नि होइन त?
इनर्जी।
हामीलाई एनर्जी आउनु
हामीलाई अब यो
एनर्जी बुस्टको लागि
ल हिँड्नु।
स्वास्थ्यको लागि खाने पेट्रोल हो नि त नि पानी।
हो,
हर हर भएको बेलामा यो खायो भने कति आनन्द आउँछ।
आउनुहुन्छ अरे। यति नै हो आज?
होइन, यति नै होइन कि यहाँ अर्कै कुरा छ, सोध्नु पर्यो।
ओके ल, त्यसो भने यहाँ अहिले ब्रेक टाइम खाँदै हुनुहुन्छ। ओके, कहिले आऊ गिफ्ट चाहिँ?
त्यही अनुसार हामी गरौँ।
सम्पूर्ण दर्शक हेर्न सक्नुहुन्छ हाम्रो दाइले यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ।
आज विशेष गरी हामीले 2:30मा सक्नुको कारण चाहिँ किन भन्दाखेरि एउटा चाहिँ हाम्रोमा यो आइडी कार्ड आएको छ तपाईँहरूको होइन, यो चाहिँ कमिटी मेम्बरको है। तपाईँलाई पनि यस्तै आउँछ, सेम आउँछ है, केही फरक पर्दैन, केही फरक हुँदैन।
यो एउटा हस्तान्तरण लागि र अब आउने दिनमा हामीले हजुरहरूको को कसको पालो आउँछ आइडी कार्डलाई उहाँलाई हस्तान्तरण गर्दा यसरी नै अगाडि बोलाएर हाम्रो यसो बेलुका चाहिँ बेलुका अरे काम सकेपछि भेला भएर चाहिँ हस्तान्तरण गर्छौँ अफिसियली। एकैचोटि काममा आउँछ ल तपाईँको त आएछ भाउ भने फुत्त चाहिँ दिँदिनौँ है। त्यसले गर्दा यो एउटा प्रोग्रामको लागि आज हामीले आज कसरी गर्छौँ र के गर्छौँ भन्ने बारेमा पनि हो। अर्को कुरा हाम्रो कामहरू आज एकदमै धेरै सर्यो, एकदमै खुसीको कुरा, एकदम राम्रो सर्यो, एकदम धेरै सर्यो। सानो सानो काम एकदम धेरै हुन्छ, किची किची काम, तर सबैले एकदम मजाले गर्नुभयो। माटो पनि पुरै झन्डै झन्डै सघाइदिनु भएछ, तर के अरे आइतबारको लागि राख्नु भएको होला होइन। त्यसले गर्दाखेरि ठिकै छ, त्यो राख्यो भने मेलो पनि सर्छ। र यसरी नै हामीले सानो सानो कामलाई गर्दै गयो भने हाम्रो यहाँ केही दिनमा धेरै राम्रो हुन्छ र अरू अरू काम हामीले जोड्दै लान सक्छौँ। नयाँ ठाउँ नयाँ नयाँ ठाउँमा पनि हामीले काम गर्छौँ। त्यसले गर्दाखेरि आजको कामको लागि सबैलाई एकदम धन्यवाद। यसरी नै अगाडि बढौँ। अनि काममा हेल्थ एन्ड सेफ्टी चाहिँ नबिर्सिनुहोस्। के अरे हाम्रो के अरे डिजाइनरले त एकदम मजाले काम गरेको छ, जे अराइ पनि गर्छु भने दोष चाहिँ नगरिहाल्नुहोस् होइन, कति नसक्ने काममा अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यही रफ्तारमा यसरी नै काम गर्दै जान्छौँ। तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ अब डोको बोक्नु पाएन भने भन्नु भने डोकोमा जानुहुन्छ, पानी बोक्नु पाएन भने पानीमा जान्छ, त्यसरी काम पनि हामी साट्छौँ पनि है। त्यसले गर्दा हामी त्यो तरिकाले गर्छौँ। र भोलि चाहिँ हाम्रो यहाँ काम हुँदैन, फेरि तपाईँहरू हतार हतार बस पर्खिनु र बर्गाछीमा फोन गर्नु होला। तपाईँहरूले फोन गर्दा चाहिँ म गोर्खा चौतारीमा हुन्छु नि। त्यसले गर्दा हिजै मेसेज भइसक्यो तपाईँहरूलाई टाइमको लागि पनि 11 बजे भनेर गोर्खा चौतारीमा, र सक्दो तपाईँहरू सबै आइदिनुहोस्, त्यो पनि हाम्रै ठाउँ हो होइन। अनि त्यसपछि हामी फेरि आइतबार यहाँ भेला भएर काम गर्नेछौँ। र आज चाहिँ यो एउटा हाम्रो प्रोग्राम भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्ष दिदी व्यस्त हुनुहुन्छ, म नै अहिले बोलेर यो फर्मालिटी गरिदिन्छु। र यो चाहिँ हामीले ओरेन्ज कलर गरेको छौँ। फेरि लाहौ मेरो नानीको मोन्टेसरीसँग मिलेछ भनेर नअतालिनुहोस् होइन, स्कुल जाँदा चाहिँ यसबाट चिनिहाल्छ है। ओरेन्ज कलर किन गरेको भन्दाखेरि चाहिँ तपाईँको म चाहिँ एज अ डिजाइनर टेक्निकली धेरै कुरामा सोचिरहेको हुन्छ र अलिकति त्यही तरिकाले गर्छु। हाम्रो एकदम बुढापाकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामी अलिक भनौँ न अलिकति एजेड मान्छेहरूलाई मनपर्ने कलर र अलिकति ध्यान जाने कलर भनेको चाहिँ ब्राइटर कलरहरू हो। यो चाहिँ संसारमा तथ्य जस्तो भइसकेको छ क्या, पत्ता लागिसकेको कुरा जस्तो भइसकेको छ। र हाम्रो बुढापाकाहरूलाई छिटो आँखा जाने र अलिकति कलरले एट्र्याक्ट गर्ने भनेको सबैभन्दा नम्बर 1 चाहिँ ओरेन्ज कलर आउँछ है। त्यसपछि मुनि रेड कलर अनि ग्रिन कलर अनि त्यसपछि ब्लू कलरहरू आउँछ। र यो सबै दाँजेर हेर्दाखेरि हाम्रो त्यो कलरहरू प्रायः प्रायः यहाँ भइसकेको छ। र हामी चाहिँ यो ओरेन्ज कलरमा चाहिँ हामी धेरै ओरेन्ज कलर थिममा हामी काम गर्छौँ। र यहाँ हाम्रो ब्रेन्चीहरू पनि ओरेन्ज कलरकै बन्छ, भन्नाले पुरै ओरेन्ज कलर होइन, मेन ओरेन्ज कलरमा। त्यसरी नै हामीले अरू कुराहरू त्यसरी गर्दै जान्छौँ। अनि ओरेन्ज यल्लोको चाहिँ यहाँ धेरै खेल्छ है डिजाइनहरूमा। फेरि के अरे ओहो मन्दिर जस्तो देख्यो चाहिँ नभन्नु होला, त्यो डिजाइनमा चाहिँ अलिकति तलमाथि भइहाल्छ। त्यसले गर्दा हामी स्ट्र्यापमा पनि ओरेन्ज गरेको छौँ। यो चाहिँ हामी श्रमदाता र कमिटी मेम्बर सबैले यही कलरको पाउनुहुनेछ है। र हामी यो चाहिँ कसरी दिन्छौँ भने ठक्क तपाईँहरूको नाम लिन्छौँ, त्यसपछि आएपछि हामी बनाउँदै ल्याउँदै दिन्छौँ। एक दिनमा हामी भयो भने एकचोटिमा 10जनालाई दिन्छौँ, एकैचोटि 65जना दिनु गाह्रो हुन्छ होइन। त्यसकारण हजुरहरूको पालो तलमाथि हो भने वरि नगर्नु होला। र आइडी कार्ड पाएपछि पनि कन्टिन्यू आउनु है, फेरि यो बिदाई चाहिँ होइन फेरि है। र अब ढिलो नगर्दै म यहाँबाट नाम भन्दै गर्छु। अनि हामीले यो आइडी कार्ड हस्तान्तरण गर्दा हामी आफैले गर्दैनौँ कि अध्यक्ष दिदी कि हाम्रो यता स्वतन्त्र भन्नाले अहिले हामी के नाम पो छ, श्रम संस्कृति को अध्यक्ष दिदी, दिदीबहिनीको अध्यक्ष दिदीहरूले र कहिलेकाहीँ चाहिँ हाम्रै सिनियर यहाँ सिनियर दिदीबहिनीहरूले चाहिँ ह्यान्डिङ गर्नुहुन्छ अथवा दाजुहरूले ह्यान्डिङ गर्नुहुन्छ।
दिदी बहिनी
र आज चाहिँ हाम्रो मेम्बरको यहाँ एकदम सिनियर दिदीको हातबाट चाहिँ सबैजना लगाइदिनुहुन्छ। र पहिला चाहिँ हाम्रो ऊ कहाँ छ रानी?
रानी
त्यो अहिले आउँछ होला। ऊ चाहिँ सधैँ आइरहेको देख्नुहुन्छ, तर उसले यहाँको सबै हिसाब किताबहरू ब्यालेन्स कम्प्युटिङमा ब्यालेन्स गरिदिनेहरू, यताउता गर्नेहरू र यहाँ ग्रुपलाई सघाउने काम गर्छ। उहाँ मेरो साली हो होइन, र उहाँले चाहिँ त्यो गर्नुहुन्छ र उहाँ पनि एज अ टिममा गरेको छौँ। र अर्को हुनुहुन्छ ट्रेजरर बहिनीको नाम पहिला आयो, हाम्रो चन्द्र बहिनी। ल यो तपाईँले उहाँले लगाइदिनुहुन्छ, हजुरहरूले तर ताली दिनुहोस् है।
के ए
आइडी कार्ड ल।
हाम्रो के अरे हाम्रो यहाँको अहिले टेक्निकल्ली कम्प्युटिङ सबैतिर हेर्ने र एकाउन्टिङ गरिदिने हाम्रो रानिया राई, उहाँलाई पनि। र हाम्रो यता पार्वती दिदी चाहिँ हाम्रो यो जेष्ठ नागरिक कमिटीको चाहिँ मेन एडभाइजर हुनुहुन्छ र उहाँको पनि आइडी कार्ड छ दिदी। र हाम्रो अर्को एडमिन र फर्स्ट एड भनेर हाम्रो उहाँ फिल्डमा खटिरहनु हुने बहिनी तारा बहिनी,
तारा बहिनी कहाँ हुनुहुन्छ तपाईँ, आइदिनु,
उहाँले चाहिँ फिल्डमा मेडिकलको रूप पनि गर्नुहुन्छ अनि मलाई एसिस्ट पनि गर्नुहुन्छ होइन। अनि केही नोटहरू यताउता टिप्ने सबै गर्नुहुन्छ फिल्डको काम है। र उहाँलाई पनि।
बधाई छ।
र तपाईँलाई सिटामोल चाहियो भने चाहिँ उहाँलाई है सोध्ने।
बधाई छ, बधाई छ। ल धेरै धेरै बधाई
अनि हाम्रो यता किचनमा एकदम खट्ने र मौका पाउँदा फिल्डमा आएर ठुल्ठुलो भारी बोक्ने बहिनी गायत्री बहिनी, उहाँ चाहिँ हाम्रो कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ है, भाइस चेयरपर्सन भनेको हामीले यहाँ।
गायत्री, गायत्री दिदीज्यूलाई पनि बधाई।
अनि हाम्रो सेक्रेटरी दिदी हुनुहुन्छ, उहाँले अहिले जति पनि रेकर्डिङहरू प्रोजेक्टमा को कोले डोनेसन के दिँदै हुनुहुन्छ रेकर्ड राख्ने यताउता गर्ने सबै दिदीले लिडिङ गर्नुभएको छ, उहाँको एकदम भेरी इम्पोर्टेन्ट रोल। ल दिदी। अनि हाम्रो भाइस सेक्रेटरी बहिनी, तपाईँहरू आउँदा नाम लेखाउनुहुन्छ नि, नम्बर दिनुहुन्छ नि, उहाँ बहिनी जहिले पनि टेबलमा हुनुहुन्छ उहाँ, तर कहिलेकाहीँ तल पनि आउनुहुन्छ है फेरि।
हँसिली हँसिली रसिली
डबल काम उहाँको।
यो मेरो चाहिँ लास्टमा ल। अर्को हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ। दिपेन्द्र दाई चाहिँ यहाँ जति पनि प्रोजेक्ट हुन्छ त्यसमा यता ठेकदारको टिमबाट प्लस हाम्रो टिमबाट त्यो काम क्वालिटीमा भएको छ कि छैन, सामानहरू राम्रो लगाएको छ कि छैन र कामको हामीले डिजाइन गरे अनुसार गरेको छ कि छैन चेक गरिदिने उहाँको रोल हुन्छ है। त्यसपछि हाम्रो सुनिता दिदी, उहाँले चाहिँ हाम्रो जति पनि यो फोटोहरू यताउता गरिदिने र फिल्डमा आएर पनि सहयोग गर्नुहुन्छ उहाँले। उहाँले चाहिँ हाम्रो सबै फोटो खिच्छ।
सुनिता दिदीज्यूलाई पनि बधाई छ।
उहाँ क्यामेरा बोकेर आउनु साथ तपाईँहरूले फोटोहरूमा चाहिँ राम्रो तरिकाले मर्ने गरी काम गरेर जस्तो गरिहाल्नुहोस्। त्यो फोटो चाहिँ हामी पछि अफिसियली है।
अफिसियली ज्येष्ठ नागरिक पार्कको मिडिया हुनुहुन्छ
मिडिया अफिसियल उहाँ ज्येष्ठ नागरिक पार्कको क्यामेराम्यान हुनुहुन्छ हाम्रो दिदीज्यू, बधाई छ।
र अब हाम्रो यो कमिटीको सबैभन्दा सिनियर अथवा ओभरअल इन्चार्ज हाम्रो दिदी हुनुहुन्छ। खै दिदी?
र गोपाल सरले राम्रो सल्लाह दिइरहनु भएको छ, क्यामेराको अगाडि चाहिँ काम गरेर गर्नु भनेर।
ए ल ल उहाँ हाम्रो दिदी चाहिँ एकदम कुल हुनुहुन्छ है। उहाँले चाहिँ एकदम मजाले अहिले टिमलाई सबै लाँदै हुनुहुन्छ, काम पनि राम्रो हुँदैछ। र हाम्रो के अरे यो जति पनि स्टोर हेरिदिनु हुने र ओभरअल यता हाम्रो कामको यताउता सबै एसेट हेरिदिनु हुने राजेश दाई,
ज्येष्ठ नागरिक पार्क निर्माणको अध्यक्षज्यू हुनुहुन्छ उहाँ विष्णु दिदी। ल विष्णु दिदीलाई पनि बधाई छ।
यहाँ हुनुहुन्छ हजुर? ए यहाँ पो ओझेल परिराख्नु।
ल उहाँ चाहिँ हाम्रो स्टोरहरूको पनि इन्चार्ज हो है।
ओहो राज दाई,
अब सामान उहाँले सबै हेरचाह गर्नुहुन्छ, यताउता गर्नुहुन्छ, कति कुराहरूमा तलमाथि यताउता भएको अपडेट गर्नुहुन्छ। त्यही भएर हाम्रो गैँती बेल्चाहरू जहिले पनि सही सलामत छ के है, नत्र भने त तलतिर एक दुईवटा रुँदै बसिरहेको हुन्छ।
सही हो साथ।
ल दाजु एकचोटि मुस्कान।
ल दाई बधाई छ।
है।
औजारहरूको संरक्षण गरिदिनु होला, अझै राम्रो गरी।
अनि यो चाहिँ मेरो है फेरि।
ओ my
ल म चाहिँ थुप्रै ठाउँ आइडी कार्ड लगाइसकेँ है।
ल
ल हाम्रो दिपेन दाई हुनुहुन्छ, उहाँलाई अहिले पर्सनली हामी दिँदैछौँ। र यसरी नै हामी हजुरहरूलाई पनि बिस्तारै बिस्तारै आइडी कार्डहरू सेयर गर्छौँ। अनि तपाईँहरूले अब हाम्रो अहिले भइरहेको काममा पर्फर्मेन्सहरू एकदम राम्रो, सबैको राम्रो छ। र पहिला पहिला मैले भन्थेँ नि तपाईँहरू एकजना नाम चाहिँ म बेला बेलामा भन्छु भनेर, अहिले त्यो भन्ने मौकै दिनुभएको छैन कि। तपाईँहरू सबैलाई बराबर काम गराउनु छ, एकै दिनमा फेरि 65जना नाम भन्नु पनि अप्ठ्यारो होइन। त्यसले गर्दाखेरि हामी त्यो तरिकाले अगाडि बढ्छौँ। र अब दिदी एक दुईवटा शब्द भनेर हामी खाजामा लागौँ है। ल दिदीको तर्फबाट।
Thank you so much.
Mic ल्याउनु पर्ने गल्ती भयो।
ए।
अलि सुन्नु ल। नमस्कार फेरि पनि सबैजना दिदीभाइ दाजुबहिनीहरूलाई, सिनियर दाजुहरू दिदीहरू हुनुहुन्छ। हामी यो कार्ड चाहिँ सबैजनाले लाउने हो होइन। यो चाहिँ अहिले चाहिँ केहीजनालाई लगाएको हो। अब यस्तै दस दसजनालाई दस दसजना यस्तै बाँड्दै जानुपर्ने भन्नुभएको छ हाम्रो डिजाइनर सरले। त्यसले गर्दाखेरि एकदमै ग्रुप ग्रुप बनाएर हामीले यो कार्डहरू बाँड्छौँ। अब हामीले एकदमै नामहरू टिप्दै टिप्दै गरेर गर्छौँ। आज सुरुवात भयो होइन, सबैजनाले लाउने हो, सबैजनाले मेम्बर कार्ड हो यो होइन। त्यसले गर्दाखेरि एकदमै तपाईँहरूले अन्यथा नमान्नु होला, सबैजनाले बनाउनु पर्छ, तर एकैचोटि बन्दैन, यो एकचोटिमा 10वटा बन्दो रहेछ। त्यसले गर्दाखेरि हामीले पालै पालो बनाउँछौँ। सबैजनाले भन्नु चाहे अब हामी भोलि चाहिँ हाम्रो छुट्टी, हिजो पनि भनेको थिएँ, भोलि चाहिँ हामी गोर्खा पार्कमा हामी जाँदैछौँ सबैजना। र अब सबैजना कति थाक्नु भएको छ, कति भोकाउनु भएको छ, तिर्खाउनु भएको छ, अब खाजा खाएर हामी छुट्टी गर्छौँ।
Thank you, Nogen.